नेपालबाट निर्यात हुने प्रमुख वस्तुहरूमध्येको एक पश्मिनाका नक्कली उत्पादनहरू गलत लेबलसहित बजारमा आउने गरिएको पाइएको छ। विशेष गरी देशको प्रमुख पर्यटकीय क्षेत्र ठमेलका बजारमा पश्मिनाको नाममा नक्कली उत्पादनहरू भेटिन्छन्। नेपाली पश्मिनाको मुख्य बजार ठमेलमा नै नक्कली पश्मिना पाइन थालेपछि वास्तविक पश्मिना उद्योग समस्यामा परेका छन्।
अहिले चाहिँ अब हामीले अन्तर्राष्ट्रिय रूपमा पनि पश्मिना भनेर जुन एउटा अन्तर्राष्ट्रिय बजारमा यसको अलिकति समस्या उत्पन्न भइरहेको छ गुणस्तरमा, यसैको लागि हामीले सम्बोधन गर्न भनौँ नेपालबाट चाहिने च्याङ्रा पश्मिना भनेर ट्रेडमार्क हामीले विश्वका 47वटा देशहरूमा हामीले दर्ता गरेका छौँ र बिस्तारै यो ट्रेडमार्कको चाहिने क्वालिटी गुणस्तरीय पश्मिना चाहिँ निर्यातको क्रम अगाडि बढिरहेको छ।
विश्व बजारमा नेपाली पश्मिनाका नाममा गइरहेको गुणस्तरहीन उत्पादनले नेपाली पश्मिना बजारलाई प्रभाव पारेको पश्मिना व्यवसायीहरूको भनाइ छ। च्याङ्राको 17.5 माइक्रोन भन्दा तलको भित्री भुवालाई पश्मिना भनी प्रमाणित गरिएको छ। सो भुवा वा सो भुवाबाट बनेको वस्तुले मात्र पश्मिनाको लेबल प्रयोग गर्न पाउँछन्। तर बजारका पश्मिना भनेर बेचिएका सबै उत्पादन वास्तविक पश्मिना होइनन्। पश्मिनाको उत्पादन किन्दा ट्रेड हेरेर मात्रै किन्न व्यवसायीहरूको आग्रह छ।
इमान्दारीले काम गर्नु पर्यो एन्ड नेपालको नाम जोगाउनु पर्यो। के भइरहेछ भने पश्मिना और कश्मीर दुईटै वर्ड हामी एक आपसमा चेन्ज गरेर युज गर्न सक्छौँ। यसमा यहाँ ठमेलहरू, टुरिस्ट स्पट्सहरूमा जति पनि पसलहरू छ, यिनीहरूले जुन पनि प्रडक्टमा पश्मिनाको लेबल लगाएर बेचिरहेछ, हाम्रो तिनीहरूलाई के रिक्वेस्ट छ भने लेबल लगाउनुहोस्, आफ्नो व्यापार गर्नुहोस्, सबै कुरा राम्रोसित गर्नुहोस्, तर जेन्युन लेबल लगाउनुहोस्।
हाल विश्व बजारमा बिक्री हुने पश्मिनाको 6% नेपालबाट निर्यात हुने गर्छ। नेपाली पश्मिनाको विश्व बजारमा प्रशस्त माग भएकोले निर्यात बढाउन सकिने सम्भावना छ। पश्मिनाको नाममा गुणस्तरहीन उत्पादन बिक्री रोक्ने हो भने वास्तविक पश्मिनाका उत्पादन प्रवर्धन हुन सक्छन्। नक्कली उत्पादनमा रोक नलाए विश्व बजारमा नेपाली पश्मिनाले कमाएको नाम बिग्रन सक्नेमा व्यवसायीहरू चिन्तित छन्। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।